त 16 भयो, माइनस 20 टाइम्स 4 भनेको 80 प्लस 75, र यो भनेको कति आउँछ त? 75, र यो भनेको 11 आउने रहेछ। सो यति नै हो है त। So when Q is equal to 4, MR marginal revenue चाहिँ कति आउने रहेछ त? 11। सो बेसिकली यसमा अरू केही पनि छैन होइन। सो यसलाई पहिला अलिकति क्लियर गरौँ है त। लास्टको पार्ट त भ्याल्यु राखेको मात्रै हो, त्यसमा धेरै टाउको दुखाउने नै छैन है। सो अब हामीलाई when Q is equal to 4 marginal revenue आइसक्यो, फङ्सनमा आइसक्यो, अब भ्याल्युमा निकाल्नु पर्यो नि, कतिको भ्याल्युमा निकाल्नु भनेको छ? 4। सो यसकै ठाउँमा कति राखिदिने त? 4। सो एमआर भनेको 4 को square minus 20 times 4 plus 75। अब सिम्प्लिफाई गर्दै जाउँ, 16 minus 80 plus 75 भयो, त्यो भनेको 11। सो मार्जिनल रेभेन्यूको भ्याल्यु कति आयो?